जय मसीह।
जय मसीह।
विशेष फर्स्टैमा धेरै धेरै धन्यवाद। अनि सबैजनालाई ह्याप्पी मदर्स डे है। अनि हुन्छ, आज धेरै समयपछि आज म तपाईँहरूको अगाडि यहाँ प्रचार गर्न उभिरहेको छु है। कारण तपाईँहरू सबैजनालाई प्रायः थाहा छ कि बिचमा म अलिकति अस्वस्थ भएको थिएँ। अनि त्यो गलब्लाडरको अपरेसन थियो स्टोनको है। अनि त्यसले गर्दाखेरि हुन त त्यो गलब्लाडरको स्टोन त्यो माइनर अपरेसन हो, तर के भयो भन्दाखेरि त्यो अपरेसन हुँदै गर्दाखेरि त्यो बिमार हुने प्रतिक्रियामा कम्प्लिकेसन्सहरू धेरै आउँदै गए है। अनि कतिवटा टेस्टहरू गर्दाखेरि धेरैवटा कम्प्लिकेसन्सहरू जिउमा देखा पर्यो। अनि त्यो टेस्ट गर्दा नगर्दा धेरै कुराहरू पार्नु पर्यो। अनि विकनेस धेरै आइरहेको थियो ममा। अनि त्यति बेला मैले त्यो व्यक्तिलाई सम्झिन्थेँ जसले चाहिँ भनेको थियो अपरेसन गलब्लाडरको 3 दिनमै चट्टै भइहाल्छ है, एक हप्तामा त तिमी उठेर हिँड्नै हुन्छौ भन्ने मान्छेलाई सम्झिँदै बसिरहेको थिएँ। र एक महिना 2 महिनासम्म पनि मेरो त्यो कतिवटा कुराहरू ठिकसँगले जाति भएको थिएन। अनि अभियसली त्यस्तो कुराहरू हुँदाखेरि अलिकति हताश निराश वाक्य लागेर आउँछ। अनि मैले त्यही हस्पिटलको बेडमा एउटा प्रभुको महान दास, एउटा प्रचारक डिएल मुडी है, मिस्टर डिएल मुडीले लेखेको कुरा पढ्दै थिएँ। अनि उहाँले एउटा सुन्दर कुरा लेख्नुभएको रहेछ। उहाँले लेख्नुभएको रहेछ कि कुनै दिन सायद तिमीहरूले मेरो विषयमा न्युज पेपरतिर पढ्छ होला कि डिएल मुडी पनि बितेर गयो भनेर है। अनि त्यति बेला तिमीहरूले भन्छ होला बिचरा प्रभुको दास पनि मरेर गएछ भनेर भन्छ होला। तर त्यो पेपरमा लेखेको कुराहरू केही पनि नपत्याउनु, किन भन्दाखेरि त्योभन्दा बेसी जीवित चाहिँ म कहिले पनि भएको हुँदैन, किन भन्दाखेरि म मेरो परमेश्वरको अगाडि हुन्छु है। अनि त्यसले मलाई प्रोत्साहन दियो। हुनसक्छ अहिले अब ठिकै छु, तर एक दुई दिन बाद फेरि अरू केही बिमारीले छोप्न सक्ला, या फेरि अब प्रभु हामी एकदमै फ्रेजाइल छौँ, प्रभुले कहिले पनि बोलाउन सक्नुहुन्छ। अनि यदि अब मेरो जीवनलाई हेरेर म पनि त्यसरी गयो भने या फेरि अरू अन्यथा कुनै बिमार भयो भने बिचरा प्रभुको सेवा गर्ने पनि यस्तो हुन्छ है भनेर चाहिँ नभन्नुहोस्। किन भन्दाखेरि यदि म प्रभुकोमा गइहालेँ भने पनि त्योभन्दा खुसी कुरा मेरो लागि केही पनि हुँदैन। किन भन्दाखेरि जुन चाहिँ कुराको लागि म संसारमा खटिरहेको छु त्यो घडी म जिइरहेको हुन्छु, अनि त्योभन्दा बेसी जीवित म पनि कहिले पनि भएको हुँदैन है। अनि हुन्छ, यति भन्दै आज हामी अब वचनतर्फ लागिरहेका छौँ। अनि आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।